Okay please. जस्तो हामीले
भयो भयो सर।
1 2 3 model. Okay, 1 2 3 model भनेको 1 भनेको सब्जेक्ट, राइट? 2 भनेको भर्ब, मेन भर्ब, र 3 भनेको अब्जेक्ट। 3मा हामीले अब्जेक्ट, अब्जेक्ट भन्नाले कर्म, कर्म भन्नाले जसमाथि काम हुन्छ त्यसलाई कर्म भनिन्छ है त। जसले काम गर्छ यसलाई कर्ता भनिन्छ। मेन भर्ब भनेको मुख्य क्रिया, अब्जेक्ट ओबिजे, ओबिजेसिटी, अब्जेक्ट मिन्स कर्म। यो कर्म भनेको के? जसमाथि काम हुन्छ यसलाई हामी कर्म भन्छौँ। जसमाथि काम हुन्छ यसलाई कर्म भन्छौँ। जस्तो सामान्य अर्थमा हामीले subject, MV main verb, object OBJ object, कर्म जसमाथि काम हुन्छ। जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो हामीले। सपोज रामले अङ्ग्रेजी सिक्छ, ल नेपालीमा हामीले रामले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो। सुरुमा यहाँ सब्जेक्ट कुन हो, काम गर्ने व्यक्ति कुन हो? राम हो नि त। हो, यो भनेको सब्जेक्ट हो, यसलाई सब्जेक्ट भन्छौँ हामी। अर्थात् हामीले रामले भन्ने शब्द यो सब्जेक्ट, इङ्ग्लिसमा यसलाई राम भनिन्छ। रामले भन्दा पनि राम नै हुन्छ। अब हामी मेन भर्ब मुख्य क्रिया सिक्छ, LEARNS learns, Ram learns English हो। यसो भनियो भने यस्तो वाक्यलाई हामीले 1 2 3 मोडल भन्छौँ। 1 2 3 मोडलमा सब्जेक्ट हुन्छ, मेन भर्ब हुन्छ, अब्जेक्ट हुन्छ। जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्ने बित्तिकै राम सब्जेक्ट, सब्जेक्ट भन्ने बित्तिकै हामीले जसले काम गर्छ, अङ्ग्रेजी सिक्ने काम कसले गरेको छ? रामले गरेको छ। रामले के गर्छ? अब भर्ब राख्नु पर्यो हामीले। सिक्छ भनेपछि यो के भयो? मेन भर्ब भयो।
जान टल्की ग्यास मारेर आउनु।
Main verb.
कपाल जानु नि यार त सब।
हजुर।
धोराउनु खुट्टा।
म्युटमा बस्नुलाई प्लिज, डिस्टर्ब हुन्छ। ल ल, रामले, राम सब्जेक्ट, लर्न्स सिक्छ मेन भर्ब, इङ्ग्लिस जसमाथि काम हुन्छ यसलाई भनिन्छ अब्जेक्ट। जसमाथि काम हुन्छ, यहाँ सिक्ने काम के माथि भएको छ? इङ्ग्लिसमाथि भएको छ। यसरी रामले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो भने राम लर्न्स इङ्ग्लिस, यसलाई भनिन्छ 1 2 3 मोडल। यसै 1 2 3 मोडलमा 1 भनेको सब्जेक्ट जसले काम गर्छ, 2 भनेको मेन भर्ब मुख्य क्रिया है, 3 भनेको अब्जेक्ट जसमाथि काम हुन्छ। अब रामलाई हामीले he भन्न सक्छौँ है। त्यसरी म फलफुलहरू किन्छु भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? म फलफुलहरू किन्छु। हेर्नुहोस् त, यहाँ पनि यो पनि 1 2 3 मोडलमै हुन्छ। 1 2 3 मोडल। पहिला 1 भनेको सब्जेक्ट, यो म भनेको सब्जेक्ट हो। त्यसपछि मुख्य क्रिया नेपाली भाषामा अन्त्यमा हुन्छ, किन्छु भनेको मुख्य क्रिया मेन भर्ब हो, र यो फलफुलहरू यो चाहिँ अब्जेक्ट हो, कर्म हो। हेर्नुहोस् है, म भनेको के हो? कर्ता। कर्तापछि के आउँछ इङ्ग्लिस नेपालीमा? कर्म। र किन्छु भनेको यो के हो? क्रिया हो। यसरी पनि हामी बुझ्न सक्छौँ कुन कर्ता, कुन कर्म, कुन क्रिया पहिले हामीले नेपालीमा पत्ता लगाउन सक्नु पर्यो। कर्ता भनेको जसले काम गर्छ, सब्जेक्ट। कर्म भनेको जसमाथि काम हुन्छ त्यो कर्म। यहाँ फलफुलहरू जस्तो हामी झट्ट हेर्दाखेरि कर्म गरेपछि फल पाइन्छ, जस्तो कर्म उस्तै फल, कर्म गर्नुपर्छ भन्छौँ नि हामी। वास्तवमा कर्म गर्नुपर्छ भनेकै के हो भने, कर्म गर्नुपर्छ भनेको यहाँ कर्म भन्नाले काम होइन, काम गर्नुपर्छ भन्न खोजिएको होइन है। कर्म भन्ने बित्तिकै हामीले जसमाथि काम हुन्छ त्यसलाई कर्म भन्ने हो है। गर्ने भनेको त क्रिया हो। हामीले क्रिया भनेको क्रियाकलाप जनाउने शब्दलाई क्रिया, जस्तो किन्छु होइन, खान्छु, बस्छु, हिँड्छु, अर्थात् पढ्छु, बोल्छु भन्यो भने यो क्रिया हुन्छ। क्रियाकलाप जनाउने शब्दलाई क्रिया भन्ने हो। बाँकी क्रियाकलाप जसमाथि हुन्छ नि त्यसलाई कर्म भन्ने हो। जस्तो कर्म भनेको कस्तो हो भने, जस्तो रामले पैसा कमाउँछ भनेपछि कर्म के भयो? पैसा भयो कि होइन? जस्तो कमाउने काम पैसामाथि हुनुपर्छ भने हो नि त। कर्म गर्नुपर्छ भन्नुको मतलब के हो? रामले पैसा कमाउँछ भन्यो भने कर्म भनेको पैसा हो, कमाउँछ भनेको कर्म होइन। कर्म गर्नुपर्छ भनेको मतलब पैसामाथि हैन, पैसा कमाउने काम गर्नुपर्छ। मतलब कर्म भनेको जहिले पनि के हुन्छ, जसमाथि काम हुन्छ त्यसलाई कर्म भन्ने हो। कहिलेकाहीँ हामी कर्म र क्रिया झट्ट हेर्दाखेरि उस्तै देखिन्छ। सो हामी यसमा क्लियर हुनुपर्छ पहिले है, कर्म र क्रिया भनेको के हो यो विषयमा हामी we should be clear. अब कर्ता भनेको म भयो, मलाई इङ्ग्लिसमा के भन्छ? आई भन्छ है। अब किन्छु भन्दा के हुन्छ? अब हामीले मेन भयो मुख्य क्रिया भनेको किन्छु हो, यसलाई अगाडि लिनुपर्छ। I buy, अब FRUITS, FRUITS fruits, म फलफुलहरू किन्छु भन्दा I buy fruits भन्छ। सो यसलाई भनिन्छ 1 2 3 मोडल। अब फेरि पनि हामी यसमा के क्लियर हुनु पर्यो? कर्ता भनेको के हो, कर्म भनेको के हो, यसमै छलफल गरौँ। 1 2 3 मोडलमा 1 भनेको अघि हामीलाई 1 भनेको 1 2 3 मोडल भनेको के हो भन्ने बित्तिकै ओहो 1 भनेको के होला के होला जस्तो थियो नि त। What is 1, what does 1 refer to, हामीसँग आइडिया थिएन। अब हामीले अब 1 2 3 मोडलमा 1 भनेको के रहेछ? सब्जेक्ट रहेछ, 2 भनेको मेन भर्ब रहेछ, 3 भनेको अब्जेक्ट रहेछ। अब सब्जेक्ट भन्ने बित्तिकै फेरि पनि हामीले जसले काम गर्छ त्यसलाई हामीले के भन्छौँ? सब्जेक्ट, SUBJECT। इङ्ग्लिसमा सब्जेक्ट भनेको के हो? कर्ता। यसरी क्लियर हुन्छ है। अब त्यसपछि के आउँदो रहेछ? Main verb. फेरि पनि यसलाई लेखौँ। मेन भर्ब भनेको के हो? मुख्य क्रिया, मुख्य क्रिया, क्रियाकलाप जनाउने शब्द। र अर्को next, what is next? Object है। नम्बर 3 अब्जेक्ट भनेको के हो?
कर्म।
कर्म है। अब्जेक्ट भनेको कर्म, कर्म भनेको जसमाथि काम हुन्छ। ल अब हामीले सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट भनेको के हो, सब्जेक्टमा कस्ता कस्ता वर्ड आउँछन्, मेन भर्बमा कस्तो वर्ड आउँछ र अब्जेक्टमा कस्ता कस्ता वर्ड आउँछन् होला, त्यसमै छलफल गरौँ ल। ओके, डोल्मा म्याम हुनुहुन्छ? डोल्मा तामाङ?
Yes sir.
ल म्याम, के होला खासमा सब्जेक्ट भनेको के होला? फेरि एकचोटि यसो सम्झिनुहोस् न। ल, सब्जेक्ट भनेको के होला?
सब्जेक्ट भनेको चाहिँ अब हुन्छ नि जसले काम गर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ मान्छेको नेम आउन सक्छ हैन?
मान्छेको नेम आउन सक्छ, जसले काम गर्छ हो सब्जेक्ट।
हजुर हजुर।
मुख्य क्रियामा के हुन्छ? क्रियाकलाप जनाउने शब्द क्रिया। कर्म भनेको जसमाथि काम हुन्छ,
जसमाथि काम हुन्छ,
जसमाथि काम
काम हुन्छ।
अब वास्तवमा सब्जेक्टमा हामीले सम्झिनै पर्ने वर्डहरू, सब्जेक्टमा आउन सक्ने वर्डहरू जस्तो आई भनेको म,
आई म, अनि he, C.
अरू आईको प्लुरल के हुन्छ? We. We भनेको I, we.
Sir you पनि हुन्छ होला नि।
हो, आई भनेको म। ल हेर्नुहोस्, सब्जेक्ट भनेका कस्ता वर्डहरू हुन्? आई भनेको म, डब्ल्यू, we माने हामी। जस्तो यदि हामी आफूले एक्लै कुनै काम गर्छौँ भने त्यसलाई आई भन्ने। इफ हामी एक्लैले यदि कुनै काम गर्छौँ जस्तो भने त्यसबाट आई भन्ने, र हाम्रो साथमा अर्को कोही व्यक्ति छ भने त्यसलाई त्यसपछि हामीले we भन्ने। हाम्रो साथमा अर्को व्यक्ति कोही छ। अहिले म एक्लै बोलिरहेको छु, अब मैले कुनै काम एक्लै गर्छु भने त्यस्तो अवस्थामा मैले आईको प्रयोग गर्नु पर्यो। जस्तो I speak English हो, I learn English, I am a teacher, मैले मेरो बारेमा भने अब मसँग साथमा अर्को कोही छ भने डब्ल्यू we हुन्छ, हामी है। मेरो साथमा यदि हजुरको साथमा पनि कोही छ भने हजुरले के भन्नु पर्यो? We भन्नु पर्यो, we learn English भन्न पर्यो। अब जस्तो म अहिले म एक्लै हुँदा आई, मेरो साथमा कोही छ मेरो साथमा भने we, र जोसँग हामी बोलिरहेका हुन्छौँ उसलाई सम्बोधन गर्नु पर्यो भने you. जस्तो हामी भन्छौँ नि where are you, तपाईँ कहाँ हुनुहुन्छ, what is your name, what do you do भन्यो भने यो जोसँग कुरा गरिन्छ नि त्यसलाई you भनिन्छ। You भनेको तिमी, तपाईँ, हजुर भन्ने हुन्छ है। र अर्को THEY they भन्ने हुन्छ। I, we, you, they. You भनेको तिमी पनि हुन्छ, तिमीहरू पनि हुन्छ, यो ख्याल राख्नु होला।
र दे भनेको के हो फेरि? तिनीहरू वा उनीहरू। तिनीहरू भन्नु पर्यो भने यो I, we, you, they भन्ने। ल, अरू पनि छ, he C it पनि छ, हामी त्यहाँ आउँछौँ। He C it पनि छ, सातवटा छ यो। 1 2 3 4 सब्जेक्ट 1 2 3 4 यो हामीले कण्ठ गर्नै पर्ने सातवटा छ है। यो सात बार कण्ठ गरे जस्तै हामीले सातवटा सब्जेक्ट कण्ठ गर्नै पर्छ, किनभने अधिकांश वाक्यहरू यो सात सब्जेक्टबाट बन्छ। सात भाइ भने पनि हुन्छ यिनीहरूलाई। अब हामीले यहाँ चार भाइ आयो, I, we, you, they आयो है। यो चार भाइले सधैँ सेन्टेन्समा अब मेन भर्ब भन्नेमा जाउँ है त। ल, अहिले हामी चार भाइमा मात्रै छौँ, तिन भाइ थपौँला अहिले। आई भनेको म, डब्ल्यु we means हामी, यु भनेको तिमी, तिमीहरू, टिएचयुआई दे भनेको तिनीहरू। I, we, you, they. अरू तिन भाइ पनि छ है, के होला तिन भाइ?
अवस्थामा युमा तिमीहरू भन्ने सर, कस्तोमा चाहिँ देमा तिमीहरू भन्ने सर, फेरि दुईटा मान्छे।
युले यदि you are a student भन्यो भने यु माने तिमी भन्ने हुन्छ। You are a student, यदि अब्जेक्ट सिङ्गुलर छ भने यो यु भनेको तिमी भयो। You are a student. सुन्नुहोस् है ध्यान दिएर, सुन्नु सुन्नु एकछिन सुन्नुहोस्, त्यसपछि क्वेसन सोध्नु होला, केही छ म सोधिहाल्छु हजुरहरूलाई। You are a student. त्यसै गरी अब तिमीहरू कस्तो अवस्थामा हुन्छ भने you are छ यहाँ स्टुडेन्ट्स छ भने यस्तो अवस्थामा स्टुडेन्ट्स भनेको त विद्यार्थीहरू, अ स्टुडेन्ट एउटा विद्यार्थी, स्टुडेन्ट्स विद्यार्थीहरू। ल हेर्नुहोस् त, यु भनेको तिमी, यु भनेको तिमीहरू भयो। अब्जेक्ट यदि प्लुरल छ यु भनेको तिमीहरू हुन्छ, you are students, अथवा तपाईँहरू हुन्छ, तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ है। You are students भनेको, you are a student भनेको तपाईँ एउटा विद्यार्थी हो, you singular भयो। यस कारणले यो अब्जेक्टले निर्धारण गर्छ कहिलेकाहीँ सिङ्गुलर कि प्लुरल भन्ने कुरा है त। अरू तिन भाइ पनि छ है, फेरि यहाँनिर अलिकति फरक छ। यो हुन्छ नि पहिले पहिले हुन्छ नि जेठी आमातिरको कान्छी आमातिरको भने जस्तै, अब अरू तिन भाइ अलिकति फरक छन्, I, we, you, they. अब देखो सट्टामा कहिलेकाहीँ स्टुडेन्ट्स हुनसक्छ, BOYS boys, GIRLS girls है, DOGS dogs, COWS cows गाईहरू। पछि हामी यो नाउन भन्ने च्याप्टर पढ्छौँ केही दिन। हामी यो is am are was were has have had do does डिडको बारेमा 1 2 3 मोडल र 1 2 3 4 मोडल भनेको के हो, सामान्य सेन्टेन्स बनाउन हामी प्रयास गर्छौँ। यति मात्र नभइकन दिएको सट्टामा कहिलेकाहीँ प्लुरल नाउन्स आउन सक्छ। त्यो सिङ्गुलरबाट प्लुरल नाउन भनेको के हो, त्यो हामी नाउन भन्ने च्याप्टर पढ्छौँ केही दिनपछि, नाउन पढ्छौँ अनि प्रोनाउन पनि पढ्छौँ हामी यो। अब हामी जाउँ I, we, you, they. अरू के होलान्? अरू के होलान्?
He, she, it.
He, she, it.
ल यो सम्झिराख्नुहोस्, अहिले पालो आउँछ है त। I, we, you, they यो 1 2 3 4 लाई छुट्टै सम्झिनुहोस्। 1 नम्बरमा सन्डे भने जस्तै, आइतबार भने जस्तै आई सम्झिनुहोस्। डब्ल्यु we भनेको सोमबार भने जस्तै हो यो, वी माने हामी। वाइओयु यु तिमी तिमीहरू भने जस्तै मङ्गलबार हो यो, मङ्गलबार भनेको यु। बुधबार भनेको दे तिनीहरू सम्झिनुहोस्, टिएचइवाई दे भनेको बुधबार तिनीहरू। बिहिबार भनेपछि ही, शुक्रबार भनेको सी, शनिबार भनेको इट, यसरी सम्झिनुहोस्, किनभने 7 बार जतिकै यिनीहरूको महत्त्व छ। अब मुख्य क्रिया भनेको मेन भर्बको रूपहरू, मुख्य क्रियामा के के पर्छ होला यसो सम्झिनुहोस् ल। I, we, you, they. जस्तो अहिले हामी मात्र के सम्झ्यौँ भने मेन भर्ब भनेको खासमा यस्ता क्रियाहरू हुन्, यसका पाँचवटा रूपहरू हुन्छ। भर्ब 1 हुन्छ, भर्ब 2 हुन्छ, भर्ब 3 हुन्छ, भर्ब 4 हुन्छ, भर्ब 5 हुन्छ। अब यिनीहरूमध्ये सब्जेक्ट पछि मेन भर्बको रूपमा एक्लै आउने भनेको भर्ब 1 हो, भर्ब 2 हो र भर्ब 5 हो। यो तिनवटा मुख्य क्रियाहरू 1 2 3 मोडलमा आउँछ। 1 2 3 मोडलमा अर्थात् मेन भर्ब जब सेन्टेन्समा एक्लै प्रयोग गरिन्छ कि त भर्ब 1 युज गर्नु पर्यो, कि भर्ब 2 युज गर्नु पर्यो, कि चाहिँ भर्ब 5 युज गर्नुपर्छ। हेर्नुहोस् है, V1 भनेको के हो त? भी भनेको भर्ब, यसरी बुझ्नु होला है। भी भनेको के हो? भी भनेको VRB।
Verb 1. Verb.
भी लेखा के लेखेको होला भन्नु होला। यो भी भनेको भर्ब हो, क्रिया हो, क्रियाकलाप जनाउने शब्दलाई भी भनिन्छ है। भी, भिआरबी भर्ब, भी भनिन्छ।
र यो मुख्य क्रिया सामान्यतया भर्ब 1, भर्ब 2, अरू पनि छ है। Is am are पनि मेन भर्ब हुनसक्छ, वाज वेयर मेन भर्ब हुनसक्छ, ह्याज have had main verb हुनसक्छ, मेन भर्बको रूपमा आउन सक्छ। भर्ब 1, भर्ब 2 र भर्ब 5 मेन भर्बको रूपमा आउन सक्छ, सेन्टेन्समा एक्लै आउन सक्छ, 1 2 3 मोडलमा आउन सक्छ। जस्तो भर्ब 1ले के जनाउँछ? भर्ब 1ले यसले हुनु भन्ने जनाउँछ। अर्थात् क्रिया भनेको त्यस्तो वर्ड हो, मेन भर्ब भनेको त्यस्तो वर्ड हो हैन। यसको पहिलो रूप सम्झिनुहोस्, मेन भर्ब भनेको फर्स्ट फर्म भनेको अन्त्यमा नु आउने शब्द, अन्त्यमा नु आउने शब्दलाई क्रियाको पहिलो रूप भनिन्छ। यसलाई मूल क्रिया भनिन्छ, रुट फर्म भनिन्छ, मेन भर्ब भनिन्छ। अब यो मेन भर्बको रूपहरू पाँचवटा हुन्छ, पाँचवटा रूपहरू हुन्छ है मेन भर्बको। यो पनि रेगुलर र इरेगुलर गरेर दुई प्रकारको छ। रेगुलर भर्ब छ मेन भर्ब, अर्को छ इरेगुलर भर्ब। जुनमा इडी लाग्छ, भर्ब 1, भर्ब 2, भर्ब 2 र भर्ब 3 बनाउँदा इडी लाग्छ, त्यसलाई हामी रेगुलर भर्ब भन्छौँ। ल, अब उसो भए यो नु आउने शब्दहरू के के हुन् त? अन्त्यमा नु आउने शब्दलाई हामीले मेन भर्ब भन्ने, मुख्य क्रिया भन्ने, अन्त्यमा नु आउने शब्द। ल, यसो कल्पना गरौँ न, नु आउने शब्दहरू खानु, जानु, आउनु, बस्नु,
जानु, आउनु,
काट्नु, बस्नु,
These words are main verbs. यस्तो वर्डहरू मेन भर्ब।
चिन्नु,
चिन्नु, पढ्नु, लेख्नु, सफा गर्नु, हाँस्नु, रुनु, यस्ता शब्दहरू अन्त्यमा नु आउने शब्दहरूलाई भर्ब 1 भनिन्छ। अथवा हामीले यसलाई हुनु भन्ने बुझ्न सक्छौँ, हुनु। र अर्को भर्ब 2 भनेको के हो? यसले कुनै काम
यो जस्तै लास्टमा चाहिँ यो
भयो भन्ने भयो। ए, अब भर्ब भनेको के हो?
आयो। भयो।
खायो।
भएको। भर्ब 4 भनेको भइरहेको वा हुँदै, भइरहेको नै भनौँ ल। अनि भर्ब 5 ले के जनाउँछ? सधैँ हुन्छ भन्ने जनाउँछ। ए, भर्ब 1 भनेको हुनु, खानु, जस्तो खानु, खानु आयो नि अन्त्यमा नु। अब भयोमा जाँदाखेरि के हुन्छ? खानु क्रिया खायो, भएकोमा जाँदा खाएको, भइरहेकोमा जाँदा खाइरहेको, हुन्छमा जाँदा
सर, यो मेन भर्बको हो।
खान्छ। हो, मेन भर्बको। मेन भर्बको सामान्यतया पाँचवटा रूपहरू हुन्छ 1 2 3 मोडलमा है। अहिले हामी 1 2 3 मोडल, 1 2 3 4 मोडलमा छैनौँ। 1 2 3 4 मोडल पनि छ। आज हामी 1 2 3 मोडलमा छलफल गर्दैछौँ। त्यसपछि हामी 1 2 3 4 मोडलमा यसलाई सामान्य बुझौँ हामी। अब उसो भए भर्ब 1 हुनु, जस्तो PLAY play भनेको के हो?
खेल्नु।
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 है, हुनुमा भयो नि त, प्ले माने खेल्नु। अब यसलाई भयोमा लैजाँदा के हुन्छ? भयो, खेल्नुबाट खेल्यो। PLAY प्लेड मिन्स
खेल्यो। खेल्यो।
खेल्यो।
अब भएकोमा लैजाँदा के हुन्छ? PLAYED played means खेलेको।
खेलेको।
PLAYING playing means खेलिरहेको।
खेलिरहेको।
प्लेज भनेको
खेल्छ।
खेल्नु।
यसरी यो क्रियाको, मुख्य क्रियाका पाँचवटा रूपहरू हुने गर्छन्। हामी पछि भर्ब भन्ने एउटा च्याप्टर छुट्टै पढ्छौँ, त्यहाँ विस्तृत रूपमा सबै भर्बहरू छ, लगभग 600-700 भर्ब छ। त्यति नभए पनि कति हुन्छ, 200-300 भर्बहरू हामीले जान्दा हुन्छ, इङ्ग्लिसको लागि पर्याप्त हुन्छ। त्यसो हामी अब यो इडी लाग्यो नि त यहाँ, भर्ब 2 र भर्ब 3मा we use ED here, so this is regular verb here. This play is regular verb, yeah, it is called regular verb. कुनै कुनै भर्ब इरेगुलर पनि हुन्छ, जस्तो EAT it खानु, अब यसमा इडी लाग्दैन, we don't use ED here. So what is the second form of eat? इटको second form के हुन्छ? ATE at.
ATE.
ATE at. त्यसै गरी EATEN eaten, EAT
Eating. Eat.
ES eats, EATS eats हुन्छ। अब यहाँनिर पनि हामीले what we should understand is that कुनै काम हुन्छ भन्दाखेरि यो भर्ब 1 र वा भर्ब 5 मध्ये एउटा छान्नुपर्छ। अब ए खान्छ भन्नु पर्यो भने इट गर्ने कि इट्स गर्ने, यहाँनिर पनि कन्फ्युजन छ है त। ल, क्रिया भनेको त हामीले लगभग अलिअलि आइडिया भयो नि होइन।
क्रियाकलाप जनाउने शब्द खानु, जानु, बस्नु, हिँड्नु यस्ता शब्दहरूलाई क्रिया भन्दो रहेछ। यसको कतिवटा रूप हुँदो रहेछ?
पाँचवटा।
पाँचवटा। अब यसलाई डिटेलमा हामी भर्बमा पढ्छौँ। उसो भए यहाँनिर हामीले मुख्य क्रियाको रूपमा आउन सक्ने वर्डहरू भनेका के हुन् त? मुख्य क्रियाको रूपमा आउन सक्ने वर्डहरू सुरुमा हामीले भर्ब 1 र भर्ब 5 आउन सक्छ। जस्तो भर्ब 1 र भर्ब 5 सेन्टेन्समा एक्लै आउन सक्छ कुनै काम हुन्छ भन्दा। जस्तो हामीले जिओ गो, जिओएस गोज प्रयोग गर्नु पर्यो भने जानु र जान्छ भन्छ यसलाई हो।
जानु जान्छ।
अब आईसँग के प्रयोग गर्ने हामीले? गो गर्ने कि गोज गर्ने होला?
I go.
Go.
यो चारवटैसँग गो गर्ने हो हामीले।
I go, we go, you go, they go.
I, we, you, देसँग हामीले सधैँ भर्ब 1 प्रयोग गर्ने, त्यसैले यसलाई 1 2 3 4 मा राखियो। अनि यो बाँकी छ नि he, C, it, त्योसँग गोज हुन्छ। यहाँ he, C, it आएको छैन। जस्तो हामीले म बजार जान्छु अथवा I go to market, objective स्थानमा मार्केट भयो। म बजार जान्छु भन्दाखेरि I go to market. हामी बजार जान्छौँ, we go to market. अरू तिमी बजार
You go to market.
You go to market.
तिनीहरू बजार
They go to
They go to market.
Go to market. गोको प्रयोग कुनै काम हुन्छ भन्दाखेरि हामीले भर्ब 1 भर्ब 5 को प्रयोग गर्ने हो। सो I, we, you, देसँग सधैँ गोको प्रयोग गर्नुपर्छ हामीले, ठिक छ। जस्तो हामीले भर्ब 1 र भर्ब 5 कुनै काम हुन्छ भन्दाखेरि भर्ब 1 र भर्ब 5 it र इएटिएस इट्स भन्ने छ। खानु खान्छ भन्ने गर्छौँ हामी, खानु खान्छ। अब यो I, we, you, देसँग हामीले what do use? It भन्ने कि इट्स भन्ने?
I eat.
Eat.
It.
It भन्ने है त। राइस चाहिँ अब्जेक्ट हुन्छ। जस्तो म भात खान्छु भन्दा के भन्न सक्छौँ हामीले?
I eat.
I eat rice.
I eat rice भन्ने। यो भनेको म भात खान्छु है। कसैले कुनै काम गर्छ भन्दाखेरि भर्ब 1 भर्ब 5 को प्रयोग हुन्छ है। भर्ब 1 भर्ब 5 को प्रयोग कसैले कुनै काम गर्छ भन्दाखेरि मेन भर्बमा हामीले भर्ब 1 र भर्ब 5 को युज गर्न सक्छौँ सेन्टेन्समा एक्लै 1 2 3 मोडेलमा। 1 2 3 मोडेलमा सब्जेक्टसँग भर्ब 1 वा भर्ब 5 को प्रयोग गर्न सकिन्छ मेन भर्बको रूपमा, र यसले कुनै काम गर्छ या कुनै काम हुन्छ भन्ने जनाउँछ। जस्तो I eat rice, म भात खान्छु। हामी भात खान्छौँ भन्दा
We eat rice.
होइन, तिमीहरू भात खान्छौ, तपाईँहरू भात खानुहुन्छ भन्दा you eat rice.
We eat rice.
तिनीहरू भात खान्छन् भन्दा हामीले
They eat rice.
They eat rice.
Rice भन्छौँ है। अब इटको ठाउँमा हामीले अरू के राख्न सक्छौँ? जस्तो PLAY play, LAYS plays.
Play. Plays.
अब यहाँ हामीले के राख्न सक्छौँ? प्ले
I
Plays.
ल, प्ले भलिबल, म भलिबल खेल्छु।
I play volleyball.
I play volleyball.
Volleyball. हामी भलिबल खेल्छौँ।
We play volleyball.
We play volleyball.
Volleyball है। त्यसै गरी
You play volleyball.
You play volleyball.
तपाईँ volleyball Volleyball खेल्छौ, you play volleyball.
You play volleyball. They play volleyball.
They play volleyball.
बल। अब हामी के क्लियर हुनु पर्यो? सब्जेक्टमा हामीले चारवटा सब्जेक्ट पहिला कण्ठ गर्नु पर्यो, I, we, you, They सम्झिनु
You.
They.
र यो I, you, we, देसँग हामीले मेन भर्बको रूपमा भर्ब 1 र भर्ब 5 प्रयोग हुन सक्दो रहेछ। अरू पनि छ, भर्ब 2 पनि छ। गर्यो भन्दाखेरि भर्ब 2 हुन्छ है। अब भर्ब 2 त सबैसँग भर्ब 2 लाग्छ। मुख्य हामी झुक्किने भनेको भर्ब 1 भर्ब 5 मा हो है। भर्ब 1 भर्ब 5 मै हो। मतलब verb 1 I, we, you, देसँग हुँदो रहेछ। हामीले गो राखेर बनायौँ, इट राखेर बनायौँ, प्ले राखेर बनायौँ है त। अब हामी अर्को ल गोको सट्टामा हामीले के राख्न सक्छौँ? LEARN learn भनेको के हो? सिक्नु।
सिक्नु।
यसको भर्ब 5 LEARNS हुन्छ है, लर्न्स हुन्छ। ल, लर्न र लर्न्समा I, we, you, देसँग के हुन्छ होला? ल भन्नुहोस् ल।
I learn
learn
English.
English.
यसमा कहिले पनि हामीले LEARNS नगर्ने, ठिक छ। ल, लर्न्स अहिले गरौँला। Learns, eats, plays, एस कुन बेला लाग्छ अहिले हामी आउँछौँ। सब्जेक्टको रूपमा के के आउन सक्दो रहेछ? भर्ब वान प्रयोग हुने सब्जेक्टहरू के के हो? I,
I, we, you, they.
हामी, YOU, you, तिमी, तिमीहरू, THEY, they,
तिनीहरू।
अथवा कहिलेकाहीँ देखो सट्टामा स्टुडेन्ट्स आयो भने पनि त्यो देकै रूप हो भन्ने बुझ्नुपर्छ। स्टुडेन्ट्स आयो ल, विद्यार्थीहरू भन्ने आयो भने यो स्टुडेन्ट्स है, यो आयो भने पनि हामीले विद्यार्थीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा स्टुडेन्ट्स लर्न इङ्ग्लिस भन्नुपर्छ। यो पनि देकै रूप हो भनेर हामीले चिन्नुपर्छ। क्लियर? केटाहरूले अङ्ग्रेजी सिक्छन् भन्नु पर्यो, BOYS boys छ भने पनि यो पनि देकै रूप हो। दे तिनीहरू, BOYS बोइजसँग पनि LEARN learn English हुन्छ।
गर्ल्स।
कहिलेकाहीँ GIRLS girls भन्न सक्छौँ हामी। GIRLS girls भनेको पनि यो दे हो। त्योसँग पनि हामीले गर्ल्स लर्न इङ्ग्लिस, केटीहरूले इङ्ग्लिस सिक्छन्। ल, यसरी भर्ब वान। ल, अब हामी 5, 6, 7मा जाउँ है त। ल, I, we, you, they यो कण्ठ भयो हजुरहरूलाई। अब हामी 5 नम्बरमा जाउँ। 5मा भनेको ही भनेको ऊ, सिक्समा SHE C भनेको उनी है। अब 7मा IT it भनेको यो।
यो।
यो ल, अब लर्न हुन्छ कि लर्न्स हुन्छ होला?
लर्न्स।
लर्न्स, अब्जेक्टमा इङ्ग्लिस। जस्तो he learns English, उसले अङ्ग्रेजी सिक्छ। सिक्छ, कसैले कुनै काम गर्छ भन्ने हो कि यहाँ भर्ब वान भर्ब फाइभ। उसले अङ्ग्रेजी सिक्छ भन्नुपर्दा हामीले के भन्नु पर्यो? He learns English भन्ने। अब हिको ठाउँमा के आउन सक्छ कहिलेकाहीँ? राम भनेको पनि ही हो नि, त्योसँग पनि हामीले लर्न्स गर्नुपर्छ। राम एन्ड हरि भनेको दे हो नि फेरि।
हजुर।
ए, राम एन्ड हरि भनेको दे हो, त्योसँग लर्न्स हुँदैन। हिको प्रयोग हुने भनेको राम हुन सक्छ, my brother हुन सक्छ। My brother यो पनि ही हो, my father पनि ही हो। जति मेल पर्सन छ नि, पुरुष जातिलाई जनाउने सिङ्गल एउटा मात्रै जनाउने वर्डहरू ही हो भन्ने बुझ्नुपर्छ है। अब हिको सट्टामा हामीले my brother गर्न सकियो, राइट? त्योसँग पनि लर्न। अरू के हुन सक्छ? तिम्रो अङ्कलले इङ्ग्लिस सिक्नुहुन्छ, हिको सट्टामा हामीले के भन्न सक्छौँ? Your uncle.
Your uncle.
He हो। Your uncle भनेको पनि ही हो। हामीले सधैँ ही आउँछ भन्ने छैन। हिको सट्टामा राम आउन सक्छ, हरि एक्लै आउनु पर्यो फेरि। राम एन्ड हरि भन्यो भने दे हुन्छ फेरि। त्योसँग यो लर्न्स भन्ने होइन, देवसँग त LERN learn हुन्छ। सिङ्गल आउनु पर्यो है। हिको सट्टामा एनी अदर नाउन, सिङ्गल एउटा मात्रै व्यक्ति आयो, Hari, my brother, my uncle, your father तपाईँको बुवा, तपाईँको हजुरबुवा, your grand father, यस्ता वर्डहरू आयो भने हामीले यहाँ लर्न्स गर्नुपर्छ है त। अर्को ल, यसरी हिसँग लर्न्स हुँदो रहेछ, कहिलेकाहीँ हिको ठाउँमा सिङ्गल मेल पर्सन आउन सक्छ। अर्को SHE सीसँग पनि हामीले LEARNS learns गर्नुपर्छ। उनी अङ्ग्रेजी सिक्छिन् भन्दा she learns English भन्ने। र सीको सट्टामा के आउन सक्छ? My sister आउन सक्छ। My sister learns है, Sita learns English, Rita learns English, my aunt, my mother learns English. सीको सट्टामा आउन सक्ने सम्भावित वर्डहरू my mother, my aunt,
My sister,
Gita हो, यस्तो वर्डहरू आउन सक्छ। यिनीहरूसँग पनि हामीले लर्न्स गर्नु पर्यो। त्यस्तै it learns English, this is my dog, it learns English, यस्तो हुनसक्छ। यसले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो, कुनै जनावरलाई भन्नु पर्यो। This is my parrot, यो मेरो सुगा हो, it learns English, यसले अङ्ग्रेजी सिक्छ।
यो हुन्छ है त। ल, यसरी हामीले 1 2 3 model, 1 2 3 model भनेको के रहेछ? यसमा सब्जेक्ट, मेन भर्ब र अब्जेक्ट आउने गर्छ। उसो भए ल 1 2 3 मोडलमा आज हामीले 1 2 3 मोडलमा चर्चा गर्दैछौँ। MODL 1 2 3 मोडलमा 1 भनेको के रहेछ?
सब्जेक्ट।
सब्जेक्ट।
यसलाई अझै रिभाइज गरौँ। यसलाई भनिन्छ कर्ता। 2 भनेको
मेन
मेन भर्ब।
यो भनेको मुख्य क्रिया, मुख्य क्रिया।
मुख्य क्रिया।
र 3 भनेको के रहेछ?
अब्जेक्ट।
अब्जेक्ट। अब्जेक्ट भनेको कर्म है, जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ यसलाई हामीले कर्म भन्ने गर्छ।
कर्म।
ओके, ल अब हामी केही वाक्यहरू बनाउँछौँ। ल उसो भए सब्जेक्टमा के के आउँदो रहेछ? ल अहिलेसम्म पढेको सर रिभाइज गरौँ। सब्जेक्टमा के के आउँदो रहेछ? ल सब्जेक्ट बनाउनुहोस्। आई भनेको
I, we,
we,
you, you, they,
हामी, भनेको तिमी, तिमीहरू हो, तिमी, तिमीहरू। 1, अरू 2 3 4 मा के पढ्यौँ हामीले?
They.
तिनीहरू।
हरू। त्यसपछि अर्को
ही,
he,
He,
उ,
अर्को एस
C, उनी,
C, उनी,
अनि अर्को I, E, यो।
I,
पहिला हामीले यो यिनीहरू सब्जेक्ट हुन् भनेर बुझ्नु पर्यो। अब देको सट्टामा प्लुरल नाउन आउन सक्छ, हिको सट्टामा राम, हरि यस्तो सिङ्गुलर होइन पुरुष जनाउने व्यक्ति, सीको सट्टामा सीता, गीता यस्तो एउटा आउन सक्छ। इट भनेको जनावर, dog, cat, my dog, my cat, my parrot यस्तो हुन सक्छ। यो भयो सब्जेक्टमा यस्ता वर्ड आउन सक्छ। अब मेन भर्बको रूपमा के आउन सक्छ? Is am are आउन सक्छ, वाज वेयर आउन सक्छ। मेन भर्बमा अरू के आउन सक्छ? ह्याज have had एक्लै आउन सक्छ, मेन भर्ब हुन सक्छ। र अर्को भर्ब 1, भर्ब 2 र भर्ब 5 यिनीहरू 1 2 3 मोडलमा एक्लै आउन सक्ने भर्बहरू हुन्। 1 2 3 मोडलमा एक्लै आउने भर्बहरू हुन् है त। अब यही अनुसारले अब्जेक्ट ठ्याक्कै छैन। अब्जेक्ट हामीले अहिले जस्तो कहिलेकाहीँ अब्जेक्टमा के हुनसक्छ, यही आई अब्जेक्टमा गयो भने मी हुन्छ, मी भनेको मलाई। You we अब्जेक्टमा जाँदा के हुन्छ? अस भनेको हामीलाई। यु अब्जेक्टमा गयो भने यु नै हुन्छ, यु भनेको तिमी अथवा तिमीहरूलाई है। अर्को दे अब्जेक्टमा जाँदा के हुन्छ? यो पनि सातवटा छ अब्जेक्ट पनि। दे अब्जेक्टमा जाँदा के हुन्छ? टिएचइएम देम, तिनीहरूलाई। ही अब्जेक्टमा जाँदा के हुन्छ? हिम, उसलाई। सी अब्जेक्टमा जाँदा के हुन्छ? एचइआर हर, उनलाई। र अब इट अब्जेक्टमा जाँदा के हुन्छ? इट भनेको यसलाई। है त। यिनीहरू अब्जेक्ट हुन सक्छ। यिनीहरू subject I, we, you, they, he, she, it यो सातवटा सब्जेक्ट हुन्छ। त्यसपछि मेन भर्बको रूपमा is am are, was were, has have had, verb 1, verb 2, verb 5 हुनसक्छ मेन भर्बको रूपमा 1 2 3 मोडलमा। र अब्जेक्टमा जाँदा अरू वर्ड पनि छ, नाउन प्रोनाउन हुनसक्छ, तर हामीले आईको अब्जेक्ट एमई मी भनेको मलाई, जस्तो he helps me, उसले मलाई सहयोग गर्छ भन्नु पर्यो भने मी अब्जेक्ट हुन्छ, he helps me. त्यस्तै गरेर युएस अस भनेको हामीलाई, जस्तो he helps us भन्यो भने अस अब्जेक्ट हुन्छ, तै HE he subject हुन्छ, he helps us भन्दा युएस अस अब्जेक्ट हुन्छ। जस्तो I help you, I भनेको म, हेल्प भनेको सहयोग गर्छु, यु भनेको तिमी अथवा तिमीहरूलाई भन्दा यु चाहिँ अब्जेक्ट हुन्छ।
I help you. जस्तो म तिनीहरूलाई सहयोग गर्छु भन्दा हामी के भन्न सक्छौँ? I help them, तिनीहरूलाई देम अब्जेक्ट हुन्छ। I help him, म उसलाई सहयोग गर्छु। I help her, I help it. यसरी हामीले यी वर्डहरू भर्बभन्दा पछाडि, मेन भर्बभन्दा पछाडि परेको भयो भने यो I, we, you, they, he, she, it को object me, us, you, them, him, her, it हुन्छ। अब हामी भोलिको क्लासमा 1 2 3 मोडलमा कसरी वाक्यहरू बन्छ, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ है, नेगेटिभ, इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन कसरी बन्छ, यो अब्जेक्ट भनेको के हो, जसमाथि काम हुन्छ भन्यौँ हामीले। मेन भर्ब भनेको क्रियाकलाप जनाउने शब्द, सब्जेक्ट कर्ता भनेको जसले काम गर्छ भन्यौँ। अहिले हामी यति नै बुझौँ यसलाई। आज अलिक डिस्टर्ब पनि भयो नेटवर्कले को कारणले, सायद अब यस्तो नहोला, धेरै दिन यस्तो भएको थिएन, आज आकस्मिक रूपमा भयो। अब हामी होमवर्कमा थोरै छलफल गर्छौँ, त्यसपछि हाजिरी गरौँला। ल, नयाँ साथीहरू हुनुहुन्छ आजदेखि भने हजुरहरूले परिचय पनि दिनु होला है त।
आज हैरान गर्नु है सर।
एकछिन डिस्टर्ब भयो भने कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ भन्दा नि यो धेरै लामो समयपछि भयो, यस्तो डिस्टर्ब भएको थिएन। ल, यो सार्नु होला हजुरहरूले सब्जेक्ट, मेन भर्ब र अब्जेक्ट को विषयमा। अब म हजुरहरूको सरस्वती होमवर्क ल जोइन गर्नुहोस् है भन्नुभएको छ। ल, हजुरहरूले हामीले इज र एमको प्रयोग पढेको थियौँ, सो सम्बन्धमा हजुरहरूले गर्नुभएको छ, एकदम ठिक छ।
सर, यो पिककलाई नेपालीमा के भनिन्छ?
हजुर, पिकक?
पिकक।
मयुर होला।
मयुर।
भन्नुहोस्।
ए, के छ पिकक भन्ने वर्ड छ कतै?
होइन सर, यत्तिकै सोधेको नजानेर।
ए, पिकक भनेको मयुर, भाले मयुर, पिहेन भनेको पोथी मयुर। ल, यो सार्नु भयो नि सब्जेक्ट अब्जेक्ट के के भने अहिले हामीले छलफल गरेको विषयवस्तु।
Yes sir.
Yes अब प्र्याक्टिस गरौँला 1 2 3 मोडल अनि 1 2 3 मोडल अनि इजेमारको प्रयोग, वाजवेरका प्रयोगहरू सबै त्यहीँ आउँछ।
sir.
त्यसपछि त्यहाँ जाउँला। हामीले नोट पनि छ, पिडिएफ नोट पनि अध्ययन गर्नु होला। आज अब नोट ओपन गर्न पाइएन, ठिक छ, त्यसलाई पहिला विषयवस्तु ठ्याक्क बुझौँ पहिला सामान्य, त्यसपछि नोटमा जाउँला।
पिडिएफलाई डाउनलोड गर्न मिल्दैन सर?
डाउनलोड गर्न मिल्दैन, म हजुरहरूलाई यस्तै डाउनलोड गर्ने गरी सफ्ट कपी नै पठाइदिउँला बरु।
यस्तो के भन्छ अरे, अब माथि सार्दा सार्दा अब कति धेरै होमवर्कहरू हुन्छ, मिल्दै मिल्दैन कि सर, कहाँ खोज्ने ठिक्क हुन्छ नि, त्यही भएर।
त्यो त हजुरले आफ्नो आइडीमा लिएर राख्न सक्नुहुन्छ नोट, यो पिडिएफ भिडियोहरू तपाईँको आफ्नो आइडी, आफ्नो आइडीमा सेयर गर्न मिल्छ।
कसरी सर? आफ्नो आइडीमा भन्नाले?
एउटा आफ्नो पर्सनल आइडी हुन्छ नि हजुरहरूको वाट्सएप, त्यसमा सेयर गर्ने। ल, इजेमको प्रयोग गरेर वाक्यहरू बनाउनुहोस् भन्ने छ। ल, आज टर्न वाइज आज खास ल बिजोर नम्बर भएको साथीहरूको हो। के छ हाम्रो नयाँ 45 अनु थापा हुनुहुन्छ? ल ल बिजोर नम्बर मध्ये अनिता गुरुङ हुनुहुन्न? ल, सोहित श्रेष्ठ, ल हजुरले भन्नुहोस्, सोहित श्रेष्ठ के हुन्छ? ल, राम घरमा छ भन्दा कसरी भन्ने हामी?
हजुर सर।
ल, के हुन्छ राम घरमा छ?
Ram is at home.
Ram is at home भन्नुपर्छ है त, यहाँ इजको प्रयोग भयो। यो पनि 1 2 3 मोडल नै हुन्छ। राम घरमा छ भन्दा Ram is at home. Ram घरमा छैन, Ram isn't at home है त। राम घरमा छैन भन्दा Ram isn't at home.
At home.
Ram घरमा छ।
Ram is Ram at home.
Is Ram at home, ठिक छ। ल, is Ram at home कसरी बनाउने? यसलाई भन्छ इन्ट्रोगेटिभ, राइट? राम घरमा छ, Ram is at home, यो कुन sentence? Affirmative. Ram isn't at home, Ram घरमा छैन। राम घरमा छ र भन्दा पनि हुन्छ, के राम घरमा छ अथवा राम घरमा छ, is Ram at home.
अर्को next.
Is not.
Ram घरमा छैन भन्दा के भन्ने? Is not भन्ने कि isn't?
Is not. Isn't.
Isn't.
Isn't Ram at home?
Isn't Ram at home?
हो, isn't Ram at home भन्नुपर्छ। राम कहाँ छ?
Where is the Ram?
Where is मात्र भन्नुपर्छ, अ होइन। Where is Ram?
Where is Ram?
Ram कहाँ छ है त। ल सञ्जिता म्याम, हजुरले भन्न सक्नुहुन्छ, रामले अङ्ग्रेजी सिकिरहेको छ।
Ram learning English.
रामले रामले अङ्ग्रेजी सिकिरहेको छ भन्नु पर्यो भने हामीले रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा Ram is
Ram is learning English. Ram is learning.
LERNING Learning English. यो कुन मोडेलमा पर्छ होला? 1 2 3 कि 1 2 3 4?
यो 1।
यो 1 2 3 4 मा पर्छ, किनकि यहाँ हेल्पिङ भर्ब आयो नि।
फोरमा।
हेल्पिङ भर्ब आयो।
इजन्ट छ नि, आइएनजी लागेको छ।
हो, सब्जेक्ट पछि यदि हेल्पिङ भर्ब आयो भने 1 2 3 4 मोडल हुन्छ। यो भनेको subject, helping verb, main verb, object. आज हामीले 1 2 3 4 मोडल त पढेनौँ है, हामीले त 1 2 3 मोडल मात्रै पढेको। जस्तै Ram is at home 1 2 3 model हुन्छ यो। Ram is learning English. ल, रामले अङ्ग्रेजी सिकिरहेको छैन।
Ram isn't learning English.
Ram isn't LERNING learning English. रामले अङ्ग्रेजी सिकिरहेको छ question.
Is Ram learning English?
त्यसको चाहिँ इजलाई अगाडि लैजाने हो। Is Ram LERNING learning. अस्ति हामीले भनेको थियौँ नि नेगेटिभ, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ हो, यो इन्ट्रोगेटिभ हो। Is Ram learning English भनेको इन्ट्रोगेटिभ सेन्टेन्स भन्छ यसलाई। रामले अङ्ग्रेजी सिकिरहेको छैन।
Isn't Ram learning English?
कुनै काम भइरहेको छैन भन्दा इजन्टबाट, जस्तो isn't Ram LERNING learning English. Ram school गइरहेको छैन र।
Isn't Ram going school?
Isn't Ram going to school. रामले भात खाइरहेको छैन।
Isn't Ram eating Rice?
Eating rice. रामले के सिकिरहेको छ?
What
What is Ram?
is learning?
What is Ram Learning?
What is Ram learning?
रामले के खाइरहेको छ?
What is Ram eating?
What is Ram eating? Ram खुसी। ल, thank you, thank you so much. ल नमन बोकटी, ल हजुरले अनम्युट गर्नुहोस्। नमन बोकटी।
Okay, sir.
ल के छ? राम खुसी छ।
Ram is happy.
Ram is happy, right? Ram खुसी छ, राम खुसी छ। राम अग्लो छ।
हजुर सर।
टल। राम अग्लो छ भन्दा Ram is tall.
Ram is tall.
यो चाहिँ is main verb भयो है। राम is happy भनेको subject plus main verb plus अब्जेक्टको स्थानमा ह्याप्पी छ। राम खुसी छैन।
Ram isn't happy.
Ram isn't happy भन्नु। राम खुसी छ।
Is Ram happy?
Is Ram SAPPY happy.
Happy.
Ram खुसी छैन।
Isn't Ram happy?
इजलाई अब हामीले इजन्ट। राम कोठामा छैन।
Isn't Ram in the room?
Isn't Ram in the room. Ram घरमा छैन।
Ram is not at the home.
Isn't Ram at home भन्ने हो। Isn't Ram at home. Ram घरमा छैन। राम कस्तो छ?
Ram कस्तो छ?
How How is Ram?
How is Ram?
How is Ram? Ram कस्तो छ भन्दा how is Ram. ल thank you, thank you so much Naman. Anil Yadav, Anil Yadav हजुरले भन्नुहोस्।
Yes, sir.
म मेरा साथीहरूसँग छु भन्नुहोस् त ल।
Am I with my friends?
होइन, यो अफर्मेटिभ हो, क्वेसन मार्क छैन। I am with my
I am with my friends.
With my friends, FRIENDS friends. म मेरा साथीहरूसँग छु, I am with my friends. म मेरा साथीहरूसँग छैन।
I am not with my friends.
यहाँ एमन्ट गर्न मिल्दैन है, I am not भन्नु पर्यो विथ my friends. म कोठामा छु, म कोठामा छु।
म के भन्नु सर, म I am
म कोठामा I am in the room.
I am in the room.
ल म मेरा साथीहरूसँग छु।
यहाँ हुन्छ सर, होइन?
एमआई हो, MI.
Am I with my friends?
त्यसै गरी म मेरा साथीहरूसँग छु भन्दा एमआई विथ my के के भयो?
My friends.
म मेरा साथीहरूसँग छु, am I
With my friends.
With my friends. यसमा हामीले एमआई विथ my, म मेरा साथीहरूसँग छु भन्दा हामीले MI WITH my friends भन्न सक्छौँ।
Not with
म मेरा साथीहरूसँग छैन।
I am not with my friends.
Am I not हो।
I am not.
I not with my friends भन्ने हो।
Am I not with my friends?
जस्तो हो, म मेरा साथीहरूसँग छु भन्दा I am with my friends. म मेरा साथीहरूसँग छैन भन्दा I am not with my friends. म मेरा साथीहरूसँग छु भन्दा am I with my friends हुन्छ। म मेरा साथीहरूसँग छैन भन्दा am I not with my friends भन्ने। म कोसँग छु भन्दा के भन्ने? With whom?
Who am I with?
Who am I with भने पनि हुन्छ। Who am I with?
I with.
Who am I with? म कोसँग छु? ल, thank you, thank you so much. ल, दाने विक आउनुहोस् ल सर।
Thank you, sir.
हाम्रो दाने विक हुनुहुन्छ।
Yes, sir.
हस्, म इमान्दार छु।
I am honest.
Honest भन्नुपर्छ। I am, H लेख्दाखेरि मात्रै आउँछ, खासमा ONEST, I am honest. म इमान्दार छु। म इमान्दार छैन। I am not.
I am not honest.
Honest. म इमान्दार छैन भन्दा I am not honest. ल नेक्स्ट, म इमान्दार छु। Am I
Am I honest?
Honest भन्नु अब यो एच लेख्दा मात्रै आउँछ है, खासमा ओएनइएसटी मात्रै उच्चारण हुन्छ। ओएनइएसटी अनेस्ट हुन्छ, एच उच्चारण हुँदैन, साइलेन्ट। म इमान्दार छैन।
Am I not I honest?
Am I not HONEST honest. म कस्तो छु? How होइन, how am I, how am I?
How I am? How am I?
म कस्तो छु भन्दा how am I. ल यो हुन्छ। ल thank you. आज हामी यति गर्छौँ। भोलि हामी 1 2 3 मोडललाई थप प्र्याक्टिस गर्नेछौँ र 1 2 3 4 मोडलमा पनि प्र्याक्टिस गरौँला। ल हवस् त, ल thank you, thank you so much. के छ हाम्रो बिट्टु महत्व हजुरको भयो स्पिकर खै अन गर्नुहोस् ल। स्पिकर अन गर्न नमिल्ने समस्या। हजुरले एकचोटि अनइन्स्टल गरेर जुम हटाएर डाउनलोड गर्नुभयो भने हुनसक्छ। ल thank you. अब हामी हाजिरी गर्छौँ है त। ल ल रोल 1 सङ्गम के अरे सरी सुगम तामाङ हुनुहुन्छ? सुगम तामाङ हुनुहुन्न जस्तो लाग्यो। Roll number 2 Maya Rai, Maya Rai.
Yes, sir. Yes, sir.
Maya Rai, ल हाजिर गरेर जानु होला कृपया। ल रोल नम्बर 3 मनिषा रावल, मनिषा रावल हुनुहुन्छ? मनिषा रावल हुनुहुन्न। 3 युक्ता छेत्री, सरी हो युक्ता छेत्री, युक्ता हुनुहुन्न जस्तो लाग्यो। बिट्टु महतो हुनुहुन्छ। 3 6 रमेश मगर हुनुहुन्छ? रमेश मगर।
ल हुनुहुन्न। ल रमेश मगर पनि हुनुहुन्न। गङ्गा आचार्य हुनुहुन्छ?
सर म छ तर बोल्न मिल्दैन नि।
ए हस् रमेश सर।
सरी। हजुर हजुर।
हस् ल ह्यान्ड रेज गर्नुभयो।
ए ड्युटीमा थियो त्यही भएर।
हस् ल ल गङ्गा आचार्य हुनुहुन्न, गङ्गा आचार्य हुनुहुन्न। अनिल मगर हुनुहुन्छ नि?
Sir, yes sir.
हस् अनिल मगर। दिपा राणा हुनुहुन्न। तिलकुमारी गुरुङ हुनुहुन्छ? तिलकुमारी गुरुङ हुनुहुन्न। ल अगाडि बढौँ। सुरेश भण्डारी हुनुहुन्छ?
Present sir.
हस् सुजन विक हुनुहुन्छ? हुनुहुन्न। रामहरि सर हुनुहुन्छ?
हजुर सर।
हस् सुमन वाइबा हुनुहुन्छ sir?
Yes sir.
Sanjita Timilsina?
Yes sir.
Hira Budhathoki हुनुहुन्न होला?
यस सर, यस सर छु।
ओके ल विमला ढुङ्गाना हुनुहुन्छ?
Yes sir.
हस् ल रेखा राई हुनुहुन्न। आशा तामाङ हुनुहुन्छ? आशा तामाङ हुनुहुन्न जस्तो लाग्यो। राजु तामाङ?
हजुर।
हस् पेमा ग्याट्सो लामा हुनुहुन्छ?
Yes sir.
आकृति खरेल? आकृति आकृति भयो जस्तो लागेन। आकृति ठिक छ ल। अब्सेन्ट। धीरज लामा हुनुहुन्छ। शारदा थापा हुनुहुन्छ। कविता योङहाङ?
कविता भर्खर जानुभयो, मलाई भनिदिनु भनेर। ड्युटीमा बोल्नु मिल्दैन।
हस् इन्द्रराज शाही, इन्द्रराज शाही हुनुहुन्छ? हुनुहुन्न। ल अन्जु रोका, अन्जु रोका हुनुहुन्न। अन्जु रोका पनि हुनुहुन्न आज। ल नेक्स्ट पुष्कर साउद हुनुहुन्न। सुनिता थापा हुनुहुन्न होला।
Yes sir.
Sunita Thapa.
Yes sir, छु सर।
ए सुनिता।
Yes sir.
धेरै दिन अब्सेन्ट हुनुभयो।
हजुर सर, लाइन नभएर हजुर।
ल हरिबहादुर विश्वकर्मा?
Present sir.
Bimala Thapa हुनुहुन्छ? हुनुहुन्न। सोनम साई मल्ल हुनुहुन्छ?
Yes sir.
Sarita Magrati हुनुहुन्न। अञ्जना गौतम हुनुहुन्छ?
Yes sir, I am here.
A okay Anjana. Devkumari Rai हुनुहुन्छ? हुनुहुन्न। देवकुमारी राई हुनुहुन्न। विश्वराज तामाङ हुनुहुन्छ?
Present sir.
ल हस् भोमादेवी विक हुनुहुन्छ?
हाजिर हेर्न छ।
छु सर।
हस् ल पार्वती श्रेष्ठ, पार्वती श्रेष्ठ हुनुहुन्न। सपना तामाङ हुनुहुन्न। रोशन रोका, रोशन रोका हुनुहुन्न। प्रतीक्षा तामाङ हुनुहुन्न। सुस्मिता भुजेल हुनुहुन्न। दिपा चुडेल हुनुहुन्छ र चुडाली, दिपा चुडाली हुनुहुन्छ भने भन्नु होला। नबिना थापा मगर हुनुहुन्न। ल अनु थापा हुनुहुन्छ? अनु थापा ल ओके लाइन बिग्रेर छ। ओके ल सुनिता थापा ठिक छ। ल अनु थापा। कविता थारू हुनुहुन्छ?
Yes sir.
Anil Yadav? Rashmi?
Yes sir.
Gurung? Rashmi ma'am हुनुहुन्छ? टङ्क केसी हुनुहुन्छ। प्रकाश नेपाली हुनुहुन्छ? प्रकाश नेपाली हुनुहुन्न। आशा केसी हुनुहुन्छ। सम्झना सिंह? सम्झना सिंह हुनुहुन्न। सबिना तामाङ, सबिन तामाङ, सरी सबिन तामाङ, सबिन तामाङ हुनुहुन्न। नमन बोकटी? सोनाम, सोनाम।
Present sir.
ल सोनाम स्याङ्बो, सोनाम स्याङ्बो। ल रोशन हुनुहुँदो रहेछ। सोनाम स्याङ्बो हुनुहुन्न। ल तुलसी गाहा मगर हुनुहुन्छ नि? तुलसी गाहा मगर?
Present sir.
Thank you. Asmita Tamang हुनुहुन्छ?
Present sir.
ल नवीन धामी, नवीन धामी हुनुहुन्न। कल्पना केसी, कल्पना केसी हुनुहुन्छ? हुनुहुन्न, अब्सेन्ट। बबिना थापा हुनुहुन्न। ल महेन्द्र लोप्चन?
Yes sir.
Sobu Thapa.
Mahendra Lochan sir.
हजुर हजुर, हजुरको भयो। सोबु थापा हुनुहुन्न। डोल्मा तामाङ हुनुहुन्छ? हुनुहुन्छ। निरक शाही?
सर।
हस्, हुनुहुन्छ निरक शाही। दाने विक हुनुहुन्छ। सीता पुलामी हुनुहुन्छ? हुनुहुन्न होला। सविता श्रेष्ठ?
सर।
सविता श्रेष्ठ, सविता श्रेष्ठ हुनुहुन्छ? हुनुहुन्न ल। सरिता पुनमगर हुनुहुन्छ?
Yes sir. Yes sir.
जीवन चन्द हुनुहुन्छ। सृष्टि चापागाई, सृष्टि चापागाई?
सर।
Yes sir.
ल, अरू सरिता तामाङ हुनुहुन्न, कविता गुरुङ हुनुहुन्न।
म सर, म।
हजुर?
सरिता तामाङ छु।
हो, कति दिन
कविता गुरुङ पनि छ सर।
ए है, म त हजुरहरूलाई कति दिन, कति 2-3 दिन अब्सेन्ट हुनुभयो हजुरहरू, 3-4 दिन।
हजुर।
ल, अब रेगुलर आउनु होला। ल, अनिता गुरुङ हुनुहुन्छ? हुनुहुन्न। अनिता गुरुङ हुनुहुन्न। अशोक छेत्री, अशोक छेत्री हुनुहुन्न। बिनु थापा, बिनु थापा हुनुहुन्न। निशा घिमिरे हुनुहुन्छ नि? निशा घिमिरे हुनुहुन्न। निशा शाही हुनुहुन्न। अन्जु रिजाल हुनुहुन्छ? अन्जु रिजाल हुनुहुन्न। आनन्दी डाङ्गी हुनुहुन्छ हो? हस्, ल, thank you, thank you so much. आज अलिक डिस्टर्ब भयो नेटवर्क।
सर, मेरो रोल नम्बर।
हजुर, कसको?
67 मेरो रोल नम्बर।
67, सोहित श्रेष्ठ हुनुहुन्छ। ल, अर्को रोशनको रोल नम्बर कति हो? रोशन, रोशन रोका 40 रहेछ। ल, हस्, ल, thank you, thank you so much, have a good night.
Good night, sir. Good night, everyone.
ल, good night.
Good night, good night.
Good night.